विनिसाले अस्मितालाई आजको तेरो नाटकले गर्दाखेरि दाई आमा अनि त्यो टुहुरीलाई त ठुलो झट्का लागेको छ भन्छिन्। त्यसपछि त अस्मिताले अब हेर विनिसा, तैँले मलाई अर्को पनि आइडिया दिनु पर्यो ताकि त्यो टुहुरी यो घरबाट सजिलै निस्किएर जाओस् भनेकी थिइन्। अनि विनिसाले आइडिया त मैले कति दिन्छु कति दिन्छु, तर अहिले हामीले नयाँ आइडिया निकाल्नै पर्दैन, यही हाम्रो प्लानले गर्दाखेरि यिनीहरूलाई अलि दिन झट्का लागेको छ, त बिस्तारै हेर्दै जान, अब यही कारणले गर्दा तँसँग कोही पनि बोल्न सक्दैनन् अनि दाइले पनि तँलाई एकदमै माया गर्छन् के भन्छन्। त्यसपछि त अस्मिता र विनिसा बिरालाका जस्ता ठुल्ठुला आँखा फर्काएर बस्छन्। यता फेरि गाउँका तीनजना केटाहरू भेला हुन्छन्। अनि त्यसपछि त आशिषलाई होइन हे दाई, त्यो विनोद दाईको घरमा पनि हुनुविधि भएछ नि भन्छन्। अनि के भएछ त भनेर आशिषले सोद्धाखेरि विनोदकी कान्छी श्रीमती अस्मिता त झुन्डिएर मर्न लागेकी थिए अरे नि त, अनि विनोद दाई गएर पासो काटेर बचाएछन् त भन्छन्। अनि त्यसपछि त आशिषले लौ त्यसलाई किन बचाएको होला त, कमसेकम त्यो अस्मिता मरेको भए पनि त्यो टुहुरी भाउजूले त अलिकति भए नि सुख पाउँथिन् नि भनेका थिए। अनि फेरि अर्को एकजना केटाले घरभित्र मर्न दिएर नि कहाँ हुन्छ र, झन् त्यही त्यो घरभित्र मरी भने त त्यो घरका परिवार जति सबै फस्छन् नि त, जेलमा पर्छन्, झन् विनोद दाई र टुहुरी भाउजू त सिधै फस्थे नि, पुलिसले लैहाल्थ्यो नि भनेका थिए। अनि आशिषले त के को पुलिसले लाने नि विनोद दाई र टुहुरी भाउजूलाई, गाउँ समाज थिएनन् र यो अस्मिता नै गलत हो, अनि विनोद दाई र टुहुरी भाउजूको केही पनि गल्ती छैन भनेर गाउँ समाजले बोल्न सक्थेनन् र हामी बोलिहाल्थ्यौँ नि भन्छन्। अनि फेरि अर्को ती ढाका टोपी लाउनेले चाहिँ हो त नि, त्यो अस्मिता मरेको भए त विनोद दाई र टुहुरी भाउजूले एकदमै सुख पाउँथे, बिचरी त्यो टुहुरी भाउजूले कहिल्यै पनि सुख पाएकी छैनन्, अब भने अलिकति भए पनि माया त पाउँथिन् नि, घर परिवारलाई पनि राम्रो हुन्थ्यो भन्दै एक आपसमा कुरा गर्न थाल्छन्। यता फेरि विनोद, माया, आमा र उजेली बसिरहेका थिए। अनि उजेलीले चाहिँ थाहा छ बाबा, नाग भगवान त मम्मीको भगवान हो नि भनेर सुनाउँछिन्। अनि त्यसपछि के रे भनेर सोधेका थिए। अनि आमाले लौ तँलाई थाहा छैन, नाग भगवानले त माया र बुहारीलाई दर्शन दिनुभएको छ नि, उनी जहाँ ध्यान गरेर बस्छिन् त्यहीँ दर्शन दिनुहुन्छ भनेर सुनाइदिन्छन्। अनि विनोदले चाहिँ के कुरा हो माया भनेर सोधेका थिए। अनि मायाले पनि हो मलाई नाग भगवानले धेरै साथ दिनुभएको छ, उहाँले साथ नदिनु भएको भए सायद म आज यहाँ हुन्थिनँ होला, अस्ति हामी आउँदा पनि जङ्गलको बाटो हुँदै आएका थियौँ, बाघले झम्टिन लागेको थियो, ठ्याक्कै नाग भगवान आएर बचाइदिनु भयो, समयमा नाग भगवान नआउनु भएको भए हामी आज यहाँ हुन्थेनौँ होला भन्दै सबै कुराहरू सुनाउँछिन्। अनि त्यसपछि त मायाले विनोदलाई मलाई त नाग भगवानले मणि पनि दिनुभएको छ भन्छिन्। त्यसपछि त विनोद एकदम चकित पर्छन् र हो र अनि कहाँ छ त्यो नागको मणि, त्यो नागको मणि बेच्यो भने त कति धेरै पैसा आउँछ भनेर सुनाउँछन्। अनि त्यसपछि मायाले भने किन बेच्नु पर्यो त, नाग भगवानले मलाई आशीर्वाद स्वरूप त्यो दिनुभएको हो, त्यो नाग भगवानले मणि दिइसकेपछि त मेरो जिन्दगीमा एकदमै राम्रो भएको छ, सबैलाई राम्रो भएको छ, त्यसको बेच्न जरुरत नै छैन भनेर भन्छिन्। अनि त्यसपछि कहाँ छ त त्यो भनेर सोधिसकेपछि त्यो त मैले उही माइला दाइकै घरमा राखेर आएको छु, उतै छ भन्छिन्। अनि आमाले चाहिँ अब त्यो नागमणि हामीले यहीँ ल्याउनु पर्छ भनेकी थिइन्। अनि त्यसपछि मायाले चाहिँ किन ल्याउनु पर्यो, उहीँ छँदैछ नि नागमणि, त्यहाँ भयो भने माइला दाइको पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ नि भनेर सुनाएकी थिइन्। अनि त्यसपछि त त्यस्तो होइन नि, तिमीले यहाँ नागमणि ल्याएर पूजा गर्यौ भने हामीलाई त राम्रो हुन्छ नै, तिमीले पूजा गर्ने बेलामा माइला दाइलाई पनि राम्रो होस् भनिदेऊ भइहाल्छ नि भन्छिन्। अब सासूले नै त्यसो भनिसकेपछि बिचरी मायाले पनि किन नाइ भन्थिन् र हुन्छ लिएर आउला भन्छिन्। अनि तिनैजना त्यो नागमणि लिन जान भनेर निस्किन्छन्। सबैजना बाहिर निस्किसकेपछि अनि ल आमा हामी जान्छौँ है भन्दै तिनजना त्यता निस्किन्छन्। माथिबाट विनिसा र अस्मिताले भने हेरिरहेका थिए। अनि त्यसपछि अस्मिताले कहाँ गएका हुन् यिनीहरू भनेर विनिसालाई सोधेकी थिइन्। विनिसाले भने जहाँसुकै जाउन् के मतलब हामीलाई भन्छिन्। त्यसपछि त विनोद, माया अनि उजेली त स्कुटरमा उतै माइला दाईको घरतिर जान्छन्। बिचरी उजेली भने आफ्नो बाबासँग यसरी घुम्न पाउँदाखेरि साह्रै खुसी भएकी थिइन्। अनि माया पनि एकदमै खुसी थिइन्। तिनजना त त्यता गए, यता भने अस्मिता ठुस्किएर बसेकी थिइन्। अनि विनिसाले अस्मिता हेर त त्यो टुहुरी र दाई त घुम्न पो गएका छन्, उनीहरूलाई त खुब मस्ती छाएको छ है भनेर विनिसाले भनिसकेपछि अस्मिताले पनि त्यही त नि, अब टुहुरी र विनोदजी घुम्न गएका छन्, अब यतिखेर आमा एक्लै हुनुहुन्छ, यही बेला हो आमाको मन पगाल्ने, तर कसरी मन पगाल्ने होला, मलाई केही न केही आइडिया दिएन भनेर विनिसालाई भन्छन्। अनि विनिसाले पनि हो त नि तैँले एकदमै ठिक भनिस् भन्दै अस्मितालाई केही कुराहरू सिकाउँछिन्। आमा बाहिर खाटमा सुतिरहेकी थिइन्। अनि अस्मिता र विनिसा लुसुक्क लाएर त्यहीँ आउँछन्। विनिसा चाहिँ ढोकाभित्रै उभिएर कुरा सुन्नको लागि बस्छिन्। अनि अस्मिता चाहिँ त्यही आमाको खाटनिर आएर उभिएर रोइरहन्छन्। अनि आमा उठेर के भयो भनेर सोधेकी थिइन्। अनि त्यसपछि त अस्मिता त्यहीँ आमाको आडमा आएर यसो पेटमा हात लाए जस्तो गरेर रुँदै, आमा हजुर पनि नारी अनि म पनि नारी, एउटा नारीले अर्को नारीको पीडा बुझ्छन् भन्छन् भन्दै रुन्छिन् र मेरो त कर्मै खोटो रहेछ आमा, त्यो टुहुरीले यो घर छोडेर गइसकेपछि हजुरको छोराले मसँग बिहे गर्नुभएको थियो, अनि त्यो टुहुरी पनि कहिले यो घरमा फर्किएर आउँदैन भनेर भन्नुभएको थियो। तर अहिले त्यो टुहुरी पनि यही घरमा फर्किएर आएकी छ अनि मेरो पनि यस्तो अवस्था छ, म पनि दुई जीवकी छु, तर मलाई हजुरको छोराले वास्तै गर्नुहुन्न। हामी छोरी मान्छेको जिन्दगी पनि कस्तो रहेछ अनि कर्म पनि कस्तो रहेछ, आफ्नो जन्म घर छोडेर अरूको घरमा आउनु पर्दो रहेछ। तपाईँ पनि त आफ्नो जन्म घर छोडेर यो घरमा आउनुभयो, सम्हालेर आज यहाँसम्म पुर्याउनु भयो। म पनि त मेरो जन्म घर छोडेर यहाँ आएकी थिएँ र मैले पनि तपाईँले जस्तै यसरी नै परिवार सम्हाल्छु भन्ने सोचेको थिएँ, तर मलाई यो घरमा कसैले पनि माया वास्ता गर्नुहुन्न। पराई घरमा आइसकेपछि कसैले ख्याल वास्ता नगर्दा, माया नगर्दा कस्तो हुन्छ भन्ने कुरा त तपाईँलाई पनि राम्ररी थाहा होला नि आमा भन्दै रुँदै सुनाउँदै गर्छिन्। बिचरी आमा भने केही पनि नबोलिकन अस्मिताकै कुरा सुनिरहेकी थिइन् अनि विनिशा चाहिँ ढोकाको भित्रपट्टि बसेर ती सबै कुराहरू सुनिरहेकी थिइन्। अनि अझ अस्मिताले त सासूलाई, आमा तपाईँले पनि दुईटा छोराछोरी जन्माई हुर्काई गरेर बढाएर यहाँसम्म पुर्याउनु भयो, बच्चा पेटमा हुँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा हजुरलाई राम्ररी थाहा छ। म पनि त अहिले दुई जीवकी भएको छु नि, तर यस्तो बेलामा न मैले श्रीमानको माया पाएको छु न घर परिवारको साथ नै पाएको छु। किन सबैजना मबाट यसरी टाढिनु परेको थियो? मबाट केही गल्ती भयो जस्तो मैले मानेको छैन, तर जान अन्जानमा केही गल्ती भएको रहेछ भने मलाई सम्झाइ बुझाइ गर्दा हुन्थ्यो। यसरी सबैजनाले मलाई व्यवस्था गरेर टाढा हुनु पर्थ्यो र भन्दै हुन्छन्। अझ यति मात्रै कहाँ हो र, यी सबै कुराहरू सम्झेर ल्याउँदाखेरि त मलाई बाँच्नै मन लाग्दैन। त्यही सम्झेर म मर्न खोजेको थिएँ, तर मलाई मर्न पनि दिनु भएन। कि तपाईँहरूले मलाई सजिलै मर्न दिनुहोस्, होइन भने मलाई कतै न कतै बाटो देखाइदिनुहोस्, या फेरि तपाईँहरूले मलाई विष खाएर मर, हम्फालेर मर भन्नुहुन्छ भने पनि तपाईँहरूको खुसीको लागि म हाँसी हाँसी मरिदिन्छु आमा भनेर रुँदै थिइन्। अनि त्यसपछि त सासूले ल ल भयो, धेरै रुनु पर्दैन अनि मर्नु पनि पर्दैन, चुप लागेर बस। अब छोराले पनि त मिलाएर राख्छु भनेको छ नि, बिस्तारै मिलाएर राखिहाल्छ नि, त घर गरेर खा भनेर कराएकी थिइन्। अनि अझ अस्मिता त घरका परिवार जति सबै मसँग टाढिएपछि व्यवस्था गरेपछि मैले घर चाहिँ कसरी गरेर खानु आमा भनेर रोएकी थिइन्। अनि त्यसपछि आमाले पहिला पहिला तिमीहरूले माया बुहारीलाई व्यवस्था गर्दा, गाली गर्दा अनि उसलाई देख्न नसकेर घरबाट निकाल्दाखेरि ऊ पनि त एक्लै बसेकी थिए नि, एक्लै पकाएर खाएकी थिए, बिस्तारै उसले आफ्नो श्रीमानको मन त जितेकी थिए नि, त पनि त्यसै गर्न सक्दिनस्? जिन्दगीमा सुख दुःख भन्ने त आइ नै हाल्छ नि, दुःख पर्यो भन्दैमा बेसरी आत्तिने अनि सुख पाएँ भनेर मात्तिएर हुन्छ र? अब सबै कुरा बिस्तारै राम्रो हुन्छ। हामी छोरी मान्छेले त कति कुराहरू त्याग गर्नुपर्छ अनि कति कुराहरू सहनुपर्छ। यसरी नै बिस्तारै घर परिवार अनि श्रीमानको मन जितेर बाँच्न सक्नुपर्छ। पहिला पहिला तँ र विनिशा मिलेर मेरो माया बुहारीलाई हेला गरेको देखेपछि म तिमीहरूसँग रिसाएको हो। अब छोराले ल्याइसकेपछि मैले बुहारी त भन्नै पर्यो, कसैलाई लाखा कसैलाई पाखा गर्न त भएन। त्यही भएर अब जति सक्दो मिलेर बसाऊ, तिमीहरू मिलेर बस्यौ भने मेरो भन्नु केही पनि छैन। मेरी माया बुहारीले धेरै दुःख पाएर यो घरबाट निस्किएर गएकी थिए अनि मेरो नातिनीले पनि साह्रै दुःख पाएकी थिए। त्यही भएर मैले मेरो बुहारी र नातिनीलाई यो घरमा फिर्ता लिएर आएकी हुँ। मेरो त के छ र, मलाई मन लाग्यो भने अलि दिन यहाँ बस्छु, मन लागेन भने म तीर्थतिर जान्छु, तर तिमीहरू चाहिँ मिलेर बस्नुपर्छ। बुहारी भइसकेपछि कति कुराहरू सहनुपर्छ। अब पहिला जे जे भयो भयो, सबै कुराहरू बिर्सिएर सबैजना मिलेर बसाऊ भन्छन्। अनि त्यसपछि त अस्मिता पनि अलिक खुसी भएर हस् आमा म मिलेर बस्ने कोसिस गर्छु भन्छन्। अनि अझ सासूलाई त आमा हजुर पनि बुढी भइसक्नु भयो, मरेपछि स्वर्ग जानुपर्छ, त्यही भएर सत्यलाई सत्य भनिदिनुहोस् आमा, असत्य कहिले पनि नभनिदिनुहोस् है, अनि बिन्ती छ मलाई कहिले पनि हेला नगर्नुहोस् भनेर फेरि आँसु झार्न लागेकी थिइन्। अनि आमाले चाहिँ मैले कसैलाई पनि हेला गरेको छैन, मैले सबैलाई समान व्यवहार गरेको छु, तिमीहरूले माया बुहारीलाई हेला गरेको देखेर त म रिसाएको हो नि। मेरी माया बुहारीलाई तिमीहरूले घरबाट निकालेपछि अन्त गएर बसेकी थिइन्, त्यो कुरा मलाई चित्तै बुझेको थिएन, त्यही भएर मैले मेरी बुहारी र नातिनीलाई यही घरमा फिर्ता लिएर आएको छु। मैले कहिले पनि असत्य बोल्न जान्दिनँ, सबै कुराहरू सत्य नै बोल्छु, तर तैँले चाहिँ यसरी ढाँटेर छलेर धम्क्याएर मर्छु भनेर रिस देखाएर कहिले पनि मेरो छोरोको माया पाउँदिनस्। मेरो छोरोको माया पाउनको लागि त सहेर बस्नुपर्छ अनि बिस्तारै आफ्नो श्रीमानको मन जित्नुपर्छ। अब चाहिँ तैँले कहिले पनि यस्तो नगर भनेर अस्मितालाई सम्झाउँछिन्। अनि अस्मिताले पनि हस् आमा तपाईँले जे भन्नुहुन्छ म त्यही गरेर बस्छु भन्दै ठिक्क पार्छिन्। अनि त्यहाँबाट उठेर जान्छन्। ढोकानिर पुगिसकेपछि त दुईटी मक्ख पर्छन् अनि खुसी हुँदै भित्र जान्छन्। भित्र गइसकेपछि त विनिशाले देखिस् अस्मिता, तँलाई त अलिकति भए पनि आमाले माया देखाउनु भयो भन्छन्। अनि अस्मिता पनि खुसी हुँदै अँ त नि आमाले त मलाई तुरुन्तै घरबाट निस्किएर जा भन्नुहुन्छ कि भन्ने सोचेको थिएँ, तर त्यस्तो भन्नु भएन, मिलेर बसाओ भन्नुभयो। अझ त्यति मात्रै हो र, आमाले त बिस्तारै आफ्नो श्रीमानको मन आफैले जित्ने हो, घर गरेर खानुपर्छ भन्नुभयो, मलाई त एकदमै खुसी लाग्यो भन्छन्। अनि अझ विनिशाले अब यति मात्रै होइन, यसरी नै तैँले बिस्तारै बिस्तारै आमाको मन जित्दै जानुपर्छ अनि आमालाई तैँले फकाउन सकिस् भने दाईको मन पनि सजिलै जित्छेस् भन्ने मलाई लागेको छ। अब आमा र दाई नै तेरो भइसकेपछि त त्यो टुहुरीले केही पनि गर्न सक्दिन, त्यो टुहुरीलाई त कसरी हुन्छ यो घरबाट निकाल्ने नै हो भन्छिन्। हामी एक भयौँ भने त्यो टुहुरी र उजेलीलाई सजिलै मार्न सक्छौँ, त्यसपछि त मेरो दाईको एक्लै श्रीमती भएर त बसिहाल्छेस् नि यो घरमा भनेर खुसी भएकी थिइन्। अनि अस्मिताले पनि हुन्छ बिनिसा, तैँले जसो भन्छेस् मैले पनि त्यसै गर्छु, तैँले बोलेको कुराहरू पुरा गर्छेस् भनेर खुसी हुन्छन्। अनि दुईजना त खुब अँगालो मारेर बस्छन्। यता फेरि विनोद, माया र उजेली माइला दाईको घरमा पुगेका हुन्छन्। अनि बाहिरैबाट मायाले माइल दाई माइल दाई भनेर बोलाउँछिन्। अनि माइल दाई पनि भित्रबाट बाहिर आउँछन् अनि विनोदलाई देखेर नमस्कार गर्छन्। अनि उजेली त मामा भन्दै गएर अँगालो हाल्छिन्। अँगालो हालिसकेपछि अनि मायाले चाहिँ दाई हामी गएपछि त तपाईँलाई नराम्रो लाग्यो होला है भनेर सोधेकी थिइन्। अनि माइला दाईले भने नराम्रो त लागिहाल्छ नि बहिनी, त्यतिका वर्षसँगै बसियो, अनि तपाईँहरूलाई कस्तो छ त भनेर सन्चो बिसन्चो सोध्छन्। अनि त्यसपछि त विनोदले माइला मलाई माफ गरिदेऊ है, मैले तिमीलाई बुझ्दै नबुझिकन दोष लगाएछु, आखिर यसमा तिमीहरूको केही दोष रहेनछ, दोष त मेरै रहेछ, मबाट ठुलो गल्ती भयो, मैले त्यसरी मायालाई घरबाट निकाल्दाखेरि तिमीले उसलाई साथ नदिएको भए आज मैले मेरी माया अनि मेरो छोरीलाई भेट्न पाउँथिनँ भन्दै माइला दाईसँग माफी माग्छन्। अनि त्यसपछि विनोदले माइला तिमीलाई म प्रति केही गुनासो छ भने मनमा नराख है, तर तिमीलाई चाहिँ धेरै धेरै धन्यवाद भनेका थिए। अनि माइला दाईले भने होइन हजुर, तपाईँप्रति मेरो केही गुनासो छैन, मैले त मेरी बहिनी अनि मेरो भान्जीलाई साथ दिएको हो, माया गरेको हो भन्छन्। अनि त्यसपछि त मायाले दाई मणि कहाँ छ त भनेर सोधेकी थिइन्। अनि माइला दाईले भने तिमीहरू गइसकेपछि त मलाई त्यता जानै मन लागेन, मणि त त्यतै छ नि भन्छन्। त्यसपछि सबैजना उतै मायाकै कोठातिर जान्छन्। मायाको कोठाको ढोकासोका खोलेर भित्र गएका थिए। मणि त एकदमै चम्किएर जताततै उज्यालो भइरहेको थियो। त्यो देख्दाखेरि त विनोद एकदमै अचम्म पर्छन्। मायाले पहिला नमस्कार गर्छिन् अनि त्यसपछि विनोदलाई देखाउँदै नमस्कार गर्नुहोस् भनेर सिकाउँछिन्। अनि विनोदले पनि नमस्कार गरिसकेपछि त्यही मणिकै छेउमा सबैजना बस्छन्। बिनिसा र अस्मिता टुहुरी र उजेलीलाई जसरी भए पनि मार्नुपर्छ भनेर लागि परेका छन्। उता फेरि विनोद र माया मणि भएको ठाउँमा गएका छन्। के अब नाग भगवानकै आशीर्वादले गर्दाखेरि उनीहरूको जिन्दगी हाँसी खुसी रहला त, या फेरि मणि ल्याइसकेपछि त्यही बिनिसा र अस्मिताले चोरेर बेच्न लैजालान् त? अब भने टुहुरीको जिन्दगीमा पनि खुसियाली आउनुपर्छ अनि उजेलीले पनि सुख पाउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।